मैतालु, ओ धनकली मैतालु, डोको भर्यौ कि नाइ? पारी मेरा घर कोही नाइ बार भई। मेरो डोको भरिगयो, आओ बाइजाउँ अब।
बुहारी आउँदिनै खाना खाबा, काम कति छ, कति जे मन लाग्छ त्यही गर बा।
म बाहिर सरिगया सासु, मकन खाना निती ल्याउनु।
हेर नि अहिले त घरका देलाथी आइगइछ छ त पर पुड्डी बस भने भनेको मान्दिनै, घरका देउता निका नाइ। तेरा सौराले देखे भने अहिले के भनन्ना, तेरा सौराखन राम्रो हुँदैन।
क्यान हो क्यान, बिहानै टाढो के कक्षलो गर्ने छौ तेरी सासु बुहारी हँ?
बुहारी बाहिर सरेकी रहेछ नि घरका देलाथी आइगई, हामी त पर बस्दा छ्यौँ। आजकलका के गर्दाछन् के गर्दाछन्, घर पुरा देउता निका नाइ।
दे काँदै घर देलाती आया त पर पुड्डियै त छौँ त, हामा माइत पनि देउतै मान्ना स्याने पनि देउतै मान्ना दे यिनीहरूको नै कति के हुँदो छ को जानी।
ओ बाबै म स्कुल जा।
पर हेर पर स्कुल जानेको थोलो हरामडी दाल त स्कुल जाँदा भन्दी हेर, पर गाई चराउन जाँदिनै, अक्का घर जाने धनकन स्कुल जाँदा भन्दी हेर। उही नाना बाउको न बेलछाल रुँदै माथि भेडातिर लागेको छ माथि पाड्न।
हामी स्कुल जाइनौँ, सबै स्कुल जाँदा गाइथी जाउँला।
के कुरा गर्दै हुनुहुन्छ बुवा एका बिहानै सासू सौरा बुहारी बसेर?
देख्या कुरा गर्नुहुन्छ र बुहारी छुइभएछ र नि घरका देलाथी आइकन बसिगएछ, पर पुड्डी गइकन बस भने भनेको मान्दिन। ओ बुहारी पुड्डी जा भाउ पुड्डी जा।
के कुरा गर्नुहुन्छ बुवा, आजभोलिको जमानामा पनि छुवाछुत? यस्ता बाहिर सरेका कुरा गर्नु कानुनी अपराध हो बुवा।
अझै काँदै आयौ तमी छाउ मान्नु हुँदैन भन्ने? उही बेला जमाना तै छाइ छुइ मानिकन आयौँ, छुइ भएपछि पर गाईगोठ बसिन्, खाना है दियौँ है खान्, नि घर बसे गतिलो हुँदैन, नि घरको जग छुइया पनि गतिलो हुँदैन, नि घर पुडाका देउता गतिला नै, कहाँ कहाँ आयौ तमी सम्झाउने?
हामी चाहिँ अहिले तपाईँले गरिराख्नु भएको छाउपडी छुवाछुत अन्धविश्वासलाई अन्त्य गरौँ भन्ने विषयमा हामी पालिकाबाट आएका हौँ बुवा। र देउताको थानभन्दा टाढा सरसफाइमा ध्यान दिएर बस्दा केही हुन्न बुवा।
अझै कहाँ कहाँ क्या कहाँ सहर आयौ छाउ मान्नु हुँदैन भन्ने? तम्बातिर मान्दैन छौ क्या छाउ छुइ? तम्बातिर देउता नै क्या क्या? हामी त छाइ छुइ मान्दा छौँ हजुर, हामी त यो चलन हटाउँदैनौँ हजुर, पर गाईगोठलै बसाल्ने हौँ हामी। हामीकन भलो पनि हुँदैन छ, देउता पनि लाग्ने टेक्न दिँदैनन्।
त्यस्तो गर्न हुन्न बुवा, महिला दिदीबहिनीहरूलाई घरभन्दा टाढा बसाल्न हुन्न। बर्खायाम सिजनमा सर्प जस्ता अन्य विषादी जीवहरूले टोकेर कतिपय महिला दिदीबहिनीहरूको अकालमै ज्यान जान पुगेको छ। छाउपडी भनेको त महिलामा चलिरहने प्रक्रिया हो बुवा। सरसफाइ गरेर सफा सुग्घर भएर प्याडको प्रयोग गरेर घरभित्रै बसेर खाना बनाउँदा नि केही हुँदैन बुवा। हाम्रो घरमा पनि दिदीबहिनी बाहिर सर्दा सरसफाइ गरेर भान्सामा खाना पकाउँछन् अनि हामी पनि खान्छौँ, हामीलाई केही भएको छैन त बुवा। हामी पनि देउता मान्छौँ, हाम्रो घरमा पनि दिदीबहिनी छाउ हुँदा घरमै बस्छन् र मेरो बुवा नि धामी हुनुहुन्छ, अहिलेसम्म बुवालाई केही भएको छैन। यी सब अन्धविश्वासका कुरा हुन् बुवा, त्यही भएर हामीले यी सबै कुराहरू समाजमा मान्नुहुन्न र हामीले परम्परागत अन्धविश्वासका कुराहरूलाई मानिआएका छौँ र ती केही कुराहरू नकारात्मक होलान् त केही कुराहरू सकारात्मक। त्यसैले राम्रो कुरालाई राख्न र नराम्रो कुरालाई निकाल्न हामीले अघि बढ्नुपर्छ बुवा। त्यसैले हामीले एक एक गरेर समाजमा बुझ्न जरुरी छ।
मैले पनि पहिला त्यही त भन्दै थिएँ, यी बड्डा भनेको मान्दैनन्, हामी कन पर ताई बसाले ताई जे गर्दा गर सरले अहिले भनेर सपारी बुझाएर।
हो होला सर, सम्झायौ बुझायौ, धन्यवाद हौ सरको। अब म पनि यसै गरौँला, होल्ला पोल्ला घरका कन पनि सम्झाउँला, यसो नगर भनिकन। अब छर्लङ्गै आँखा देखेँ हजुर हौ।
बुवाले नि बल्ल बुझ्नुभयो, अरूलाई नि यसरी बुझाउनु होला है त बुवा।
धन्यवाद बुवा, हजुरले कुरा बुझेर भनेको मानिदिनु भयो। आजबाट हजुरले छोरी बुहारी छाउ हुँदा घरमै बसाल्नुहोला र समाजलाई पनि यही कुरा सिकाउनुहोला।